रंगी सारी गुलाबी चुनरिया रे।
बेलुका पख ठमेलको काखीबाट ककटेल पर्फ्युमको बास्ना आउँछ। रातको 10 बजेको छ। ठमेलको हिमालयन जावा नजिकै मेरो एक परिचित मित्रलाई कुरेर बसिरहेको छु। अगाडि सञ्चय कोषको भवन ठिङ्ग उभिएको छ। बाको पटुका हो सञ्चय कोष।
मोहे मारे नजरिया सावरिया रे गुलाबी सारी हो पहनी सारी गुलाबी चुनरिया रे मोहे मारे नजरिया सावरिया।
लगभग मेरै उमेरकी देखिने एक किशोरी मेरो छेउमा आएर दायाँ बायाँ नजर डुलाइरहेकी छ। उसको आँखाको असहजता पढ्दा ऊ ठमेलको सडकमा फुल्ने फुल होइन भनेर सजिलै अनुमान लगाएको छु। सायद ऊ बाटो बिराएको भुल हुनुपर्छ। आफ्नो रैथाने साहित्य दिमाग यता पनि प्रयोगमा लाउँछु। फोनमा कसैलाई हपारिरहेकी छ। सायद यत्तिको सहजताका साथ केटीले आफ्नो प्रेमीलाई मात्र हपार्न सक्छे।
सावरिया रे मोहे मारे नजरिया सावरिया।
फोन बज्छ। हेलो, आउन अलिकति समय लाग्ने भो। कुरिरा पुरा वाक्य सुन्न नपाउँदै सम्पर्क विच्छेद भएको छ। पुलिसको भ्यान रफ्तारमा आँखा अगाडिबाट गायब भएको छ। नजिकैको चिया पसले नजिक गएर चिया मगाउँछु। छेउको केटी एक तमासले मेरो अनुहार निहालिरहेकी छ। नदेखे चाहिँ फरक्क फर्कन्छु।
गुलाबी चुनरिया रे मोहे मारे नजरिया सावरिया रे।
चियाको भरिएको कप मेरो हातमा थमाएर पसले दाई एक खिली चुरोट सल्काउँछन्। कताको पर्नुभयो दाई? पर्खाइको अवधिलाई छुट्याउन सम्बन्ध जोड्ने कोसिस गर्छु। खै भाइ कताको भन्ने, पुर्खाको घर त सिन्धुली हो, आफ्नो डेरा मात्र छ। म यता न उताको परेँ। बलेको चुरोटको खिल्ली तान्दै मुख बङ्गाएर एक कुनाबाट धुवाँ फाल्छन्। बालबच्चा कति छन् दाई? मौनतालाई चिर्ने कोसिस गर्छु। कहाँको बालबच्चा हुनु भाइ, बिहे गरेर ल्याएको श्रीमती एक हप्तामै ड्राइभरसँग भागी। उता ड्राइभरले एक्सिलेटर दबायो, यता मेरो जिन्दगीको गाडीमा ब्रेक लाग्यो। आँखाहरू कति फिस्सा हाँस्दै गर्दा आँखाहरू कतै उदासीमा डुबिरहे झैँ लागेको छ। भाइ के गर्नुहुन्छ? उसको प्रश्न केवल औपचारिकताको लागि मात्र हो भन्ने लागेको छ। सानोतिनो जब गर्छु, फुर्सदमा लेख्छु, पत्रिकामा होइन फेसबुकमा। उसको कौतूहल आँखाहरूमा एक्कासी फिक्कापन छाउँछ। लौ न भाइ, मिल्छ भने त्यो फेसबुकमा मेरो बुढी हराएको सूचना लेखिदिनु पर्यो, भेट्टाइन्थ्यो कि? वाक्यको अन्त्यसँगै खितिति हाँस्छ। म हल्का मुस्कुराउँछु। भाइ तपाईँ पनि के साह्रो लाटो, यता बसेर पनि हुन्छ त। मालपानीको व्यवस्था गर्न दरबार मार्ग छेउतिर जानु, यहाँ कुर्नै पर्दैन नि।
जाओ जी जाओ करो ना बतिया ए जी बाली है आए बाली है मोरी उमरिया रे ए जी बाली है।
पसलेको कुरा सुनेर छेउमा बसेको केटी अलि पर सरेर मोबाइल खेलाउन थाल्छे। साथी कुरेर बसेको दाई, यो कुलतमा आजसम्म परेको छैन, बिस्तारै पर्नुहुन्छ, किन हतार गर्नुहुन्छ, खै के सोचेर हो, मुसु मुसु मुस्कुराउँछ। पैसा तिरेर म बाटो नजिकै सोझिन्छु।
हो रंग सारे गुलाबी गुलाब।
दाई सुन्नु त। पछाडिबाट आएको केटीको मायालु आवाजले म पाइला रफ्तारमा बढाउँछु। ए दाई, रिसाएर बोलेको आवाज ठम्याउँछु। के भयो? नम्रपूर्वक बोल्छु। अघिदेखि बोलाएको झन् दौडिनुहुन्छ त। ऊ हपारेर बोल्छे। पहिलोचोटि भेटेको मान्छेलाई पनि कसरी हपार्न मिल्छ? उसको स्वभाव देखेर दङ्ग पर्छु। दाई, मलाई स्वयम्भूको ट्याक्सीमा चढाएर पठाइदिनु न। ऊ मलिन भएर बोल्छे। के भयो? गेटअप हेर्दा त ट्याक्सी भाडा पनि नहुने जस्तो देखिँदैनौ त। म अलि रुखो आवाजमा बोल्छु। त्यो मुर्दारको विश्वास गरेर आएको मलाई एक्कासी मलिनो त्यो मुर्दारको विश्वास गरेर आएको मलाई एक्कासी मलिनो अनुहार लगाउँछे। मलाई प्रसङ्ग थप कोट्याउन मन लाग्दैन। कता गएर आएको प्रश्न गर्छु। साथीको बर्थडे थियो, गएर आउँदा ढिला भयो। बीच बाइक रोकेर मात्तिन खोजेको थियो, यही ब्यागले हिर्काएर आएको। भोलि कलेजमा सबको अगाडि बेइज्जत गर्दा थाहा पाउँछ। मैले बन्द गर्न खोजेको प्रसङ्गको गाँठो ऊ आफैले खोलेर बन्द गर्छे।
रंग सारी गुलाब
अनि मैले पनि ट्याक्सी चढाउने न्युमा त्यस्तै गरेँ भनी म मन विचार्न खोज्छु। मेरो हातमा अझै ब्याग छ। ऊ मुसुक्क हाँस्छे। मलाई ब्याग खाने रहर छैन। यति भन्दै खल्ती छाम्छु।
हो, रंग सारी हो पहनी सारी गुलाबी चुंदरिया रे, मोहे मारे नजरिया सवरिया।
परबाट हस्याङ फस्याङ गर्दै साथी आइपुगेको छ। उसलाई र मलाई देखेर साथी आफ्नै अन्दाजमा मुस्कुराउँछ र मेरो पाखुरा चिमोट्छ। कति जति दिउँ बहिनी, रातिको समय 300 दिनुहोस् न है। ऊ असहज मानेर बोल्छे। जम्मा 300? म त 3000 भने पनि दिन्छु यार तिम्रो लागि त। एक्कासी सरर हावा मेरो अनुहारबाट चल्छ। साथीको गाला चड्किएको आवाज आउँछ।
मोहे मारे नजरिया सवरिया रे, मोहे मारे नजरिया सवरिया। रंगी सारी गुलाबी गुलाबी
ऊ निहुरिन्छ। बाटोमा भेटिने, मिनिस्कर्ट लगाउने सबै बेस्या हुन्छन् र हामीले रहरले आफ्नो लुगा लगाउन पनि नपाउने। यति राति बाटोमा भेटिएको केटी बेस्या नै भए पनि आदर गरेर बोलाउनुपर्छ, किनकि शरीर बेच्नु उसको बाध्यता हुनसक्छ। नपढेको सोचेको छस्, कलेजको सेकेन्ड टपर हुँ। केटीलाई इज्जत गर्न सिक पहिला, नत्र तँलाई लाइफमा सबै केटी उस्तै शरीर बेच्ने जस्तो मात्रै लाग्ला।
नजरिया सवरिया रे, जावो जी जाओ जाओ जावो जी जाओ, करो ना बतियां, जावो जी
बहिनी माफ गरिदेऊ, यो ठाउँमा ऊ यसरी अकस्मात आइपुग्दा त्यही सोच्यो। सरी, नरिसाउ, पहिलो पटक भेटेको केटीसँग म आज यति धेरै डराइरहेको छु। गाह्रो परेर मात्र हो दाइ, नत्र मलाई तपाईँको पैसा चाहिँदैन थियो। तपाईँको ठेगाना दिनु, म पैसा भोलि नै फिर्ता ल्याइदिनेछु। आफ्नो पानाबाट एउटा कागजको टुक्रो च्यातेर ठेगाना लेख्छु। उसले त्यो टुक्रो आफ्नो झोलामा हालेर फतफताउँदै ट्याक्सीतिर लागिसकेकी छ।
बतियां, जावो जी जाओ, करो ना बतियां। जाओ जी जाओ
कस्ती पागल केटी यार, गाला फुट्ने गरी बजाई। साथी गाला समात्दै गनगनाएको सुनेर मनमनै खुब हाँसो उठिरहेको छ। त्यसले भोलि पैसा जसरी पनि दिन्छे नि। साथी अझै रिसाउँदै बोलिरहेको छ। अँ, दिन्छु भनेकी छ, नदिएर हुन्छ। ऊ आफ्नै सुरमा गाला समाउँदै हिँडिरहेको छ। भोलि पैसा दिए पनि नदिए पनि आज उसले एउटा गतिलो पाठ पनि सिकाएर गएकी छ। ओइ, गाला सुन्निएकै हो, हेर त। छैन, छाला मात्र सुन्निएको रहेछ। साले, ऊ मुसुक्क हाँस्छ। तर झापड हाने पनि एउटा पाठ पनि सिके यार। सडकको नजिकैको पुलको मधुरो प्रकाशमा मेरो अनुहार चियाएको छ। दुवैजनाको आँखाको भाव एकै नासको छ। कस्तो छुट्टै आनन्द। मुसु मुसु हाँस्दै हामी दुई कोठातिर लागिसकेका छौँ।
मारे नजरिया।